काभा वुमन्स भलिबल नेसन्स लिग 2024 को प्रतियोगितामा सहभागी खेलाडीहरूलाई पुरस्कार प्रदान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा खेलाडी र प्रशिक्षकहरूलाई बोलाएर पुरस्कार प्रदान गरेका हुन्। सम्मान कार्यक्रमपछि बोल्दै राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वर स्थित राखेपभित्र नेसनल ट्रेनिङ सेन्टर र 12 महिना खेलाडीले प्रशिक्षण गर्न पाउने किसिमको कभर्ड हल निर्माण प्रक्रिया अगाडि बढेको बताएका छन्। नेसनल ट्रेनिङ सेन्टरका लागि यसै वर्ष बजेट विनियोजन भइसकेको र छिट्टै निर्माण कार्य आरम्भ हुने उनको विश्वास समेत थियो। सातो बाटोमा पनि फिटनेस सेन्टर बनाउने कार्यका लागि खरिद प्रक्रिया पनि अगाडि बढेको राखेपा सदस्य सचिव घिसिङको भनाइ छ। साथै अब खेलाडीले प्राप्त गर्ने पुरस्कार सम्बन्धी ठोस कानून नै बनेको र यसले गर्दा खेलाडीले समयमा पुरस्कार प्राप्त गर्न सहज हुने उनको विश्वास छ।
खास गरिकन पुरस्कार सरकार पदाधिकारीहरूले चाहँदा पाउने, नचाहँदा नपाउने जस्तो स्थितिको थियो। पुरस्कार सम्बन्धी ठोस कानुन थिएन। 2079 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको मन्त्री परिषदले यो खेलकुद विकास नियमावलीलाई पारित गर्यो र सँगै खेलकुद पुरस्कार सम्बन्धी अब कानुनी रूपमै सुनिश्चित गराइदियो।
त्यस्तै नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले सातैवटै प्रदेशमा प्रादेशिक कभर्ड हल र केन्द्रमा 5000 दर्शक क्षमताको कभर्ड हल निर्माणका लागि संघले पहल गरिरहेको बताएका छन्। राखेपले पनि भलिबलको कभर्ड हल निर्माणका लागि 3 सदस्यीय समिति पनि गठन गरेको उनको भनाइ थियो।
अस्ति मात्रै हाम्रो नेपाल भलिबल सङ्घले पुरस्कृत गर्ने सिलसिलामा हाम्रा आदरणीय टङ्कलाल घिसिङ सरले उद्घाटन गर्नुभयो। त्यहाँ हामीलाई भन्नुभयो, भलिबलको कभर्ड हल बनाउनको लागि अध्यक्षको नेतृत्वमा तिनजनाको समिति गठन गरिदिन्छु भनेर त्यो गठन पनि भइसकेको छ। र ट्रेनिङ सेन्टरको लागि त्यो स्विमिङ पुल एरियामा त्रिपुरेश्वरभित्रैमा चाहिँ हाम्रो भलिबलको 365 दिनै ट्रेनिङ हुने गरी हामीले चाहिँ बजेट प्रायोजन गरेका छौँ भन्नुभयो। उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ। र यो निर्माणमा हामी सम्पूर्ण भलिबल प्रेमीहरू 3 करोड नेपाली स्वदेश विदेशमा भएका नेपाली साथीहरूको भावना जोडेर यसलाई यथाशीघ्र हामी चाहिँ कम्प्लिट गर्ने पक्षमा हामी अवश्य लाग्नेछौँ। हाम्रो एउटा प्रण पनि भयो।
यता नेपाल राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले राखेप, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारलाई धन्यवाद दिँदै यो सम्मानले आगामी दिन अझै राम्रो गर्ने जिम्मेवारी प्राप्त भएको बताएकी छन्। देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन आफ्नो टोलीले थप मेहनत गर्ने उनको भनाइ छ।
नेपाल सरकारले जुन खेलाडीहरूलाई यो सम्मान गरिदिनु भएको छ त्यसको लागि राष्ट्रिय खेलकुद परिषद लगायत युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारलाई सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्मानले आउँदा दिनहरूमा जुन राष्ट्रप्रतिको जिम्मेवारी अझ बोध भएको फिल गरेका छौँ र आउने दिनहरूमा अझ राम्रो गर्नेछौँ र राष्ट्रलाई विश्वमा चिनाउने हाम्रो मेहनत अझै बढी गरेर विश्वमा चिनाउने छौँ भन्दै फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
बिहिबार सरकारले गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न काभा महिला भलिबल नेसन्स लिगमा रजत पदक विजेता खेलाडीसहित 14 सदस्यीय टोलीलाई सम्मान गरेको थियो। टोलीका हरेक खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख र सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरलाई 1 लाख नगद पुरस्कार प्रदान गरेको हो।